एमआरबी ब्रो नै होइन जस्तो लागिरहेको छ। म्यानेज एमआरबी ब्रो नै होइन जस्तो लागिरहेको छ।
हो र? हेलो हेलो,
बोलेपछि मात्रै त थाहा पाइन्छ आवाज त होइन।
बोलेको छैन र?
छैन, मैले आवाज त चिनिन्छ होइन, तर अब खोइ बोलेकै छैन, अब आवाज कसरी थाहा पाउनु अब हामी।
हेलो हेलो
हेलो
हेलो,
हेलो।
स्क्याम त होइन नि?
हो जस्तो लाग्यो भाइ। हेलो,
हेलो।
के भन्दैछ एउटा थाहा छ? दुल्ला दाइले गाली गर्दैछन् त्यसैले माइक अफ अरे माफिया निन्जाले। होइन होला हौ, म चाहिँ खतरा फ्यान है फेरि एमआरबी भ्लगको। Danger danger, ल खतरा मनपर्छ मलाई।
Thank you, thank you. म नै फ्यान हो सबको।
जस टिकटक
अनि मोटो भ्लगर हो कि दाइ सिङ्गर हो?
सबै थोक हो, म चाहिँ अलराउन्डर।
म जस्तै हो कि क्या अलराउन्डर?
त के होस्
म पनि हो नि दाइ।
हन्टिङ।
अनि मैले त अनि ऊ ब्रोलाई त अनि एमआरबी ब्रोलाई त मैले उता पल्सर डेड एडभेन्चरदेखि नै देखेको हो नि,
सही हो।
जमानादेखि।
मैले पनि
के अरे भाइ, कहाँदेखि सर तैँले भाइ?
मामाले नि देखेको रे।
पल्सर 220 देखि नै।
के 220 रनमतीको पान मादर। तर मैले ओइ के पल्सर 220 पल्सर र यसलाई थाहा छैन, यसलाई थाहा छैन, जोतमा बोलेको रनमतीको पान।
अनि तपाईँले त्यही भन्नुभएको होइन र भर्खर?
कस
180 भनेको हौ दाइले, 180 को
होइन हौ, डेयर एडभेन्चर भनेको हो क्या भाइ।
ए हो।
थाहा छैन भने चुप लाग्न हौ, थाहा छैन।
ए
ए, पूर्व हो घर?
अँ घर पूर्व हो नि, मोरङ हो, उर्लाबारी।
ए सही हो, सही हो।
जानुभएको छ?
म
हजुर
गएको छु।
हो र? तपाईँ त नेपाल टुर हान्नुभयो होला नि? हानिसकेको नेपाल टुरै?
नेपाल टुर पूर्व सबै हानिसक्यो, पश्चिम सुरु उता माथि पश्चिम जानु बाँकी छ अब।
खुडी पनि जानु हो दाइ?
कहाँ?
कहाँ
खुडी?
खुडी।
खुडी जानु भएन होला
कहाँबाट खुडी हुने रे?
उतै।
कहाँको हौ?
त भाइ त केटी लिएर जाने ठाउँ चाहिँ किन जानु एमआरबी ब्रो चाहिँ रनमतीको पान?
त्यही मधुमलाको हौ।
अँ भाइ,
अनि दाइ पूर्व फुल टुर हान्नु भने त्यता पनि छिर्नुभयो कि भनेर नि।
पूर्व फुलटुर भनेको यहाँ पर पश्चिम काकरभिट्टासम्म पुग्नु भयो भन्नु खोजेको, इलाम सिलाम गएको भनेको हो क्या भाइ। अब त्यो खुणी सुणी भित्रतिर
अँ
ए
बाजेको चिया चुरोट पाउने दोकानतिर सब छिर्छ त। कस्तो कुरा गर्छ यार।
मामा हो कि साथी हो?
मामा हुनुहुन्न नि आज, उहिले त भाइहरू हो दुईजना। आज मामाको त उता छोरा भएर मामा अब हस्पिटलमा छन् अहिले 2-3 दिन अब।
ए ए हो र?
मामाले छोरा जन्मायो नि।
सही हो, सही।
हानिदिउँ हानिदिउँ।
तपाईँको त म्याग्दी होइन?
अब के अन्त छैन रहेछ कोही।
हजुर, म्याग्दीरै हो।
म्याग्दी भनेको त कता पो पर्छ?
सरी है, अब एक्लै त रहेछौ, मार्दै ल, नभड्क यसरी।
उता उता मुस्ताङतिर निर।
पुरा चिसो हुन्छ होला है।
लास्टै चिसो हुन्छ।
आज यार एमआरबी ब्रोसँग खेल्न पाएँ, खुसी लाग्यो यार मलाई त अहिले
सही हो, सही हो।
कसम भनेको। फलो गरिरहेको मान्छे, हेरिरहेको मान्छेसँग खेल्न पाउँदाखेरि खुसी लाग्छ नि।
Thank you.
जो जो यो दुइटाले बोलेको भए चाहिँ जोतेको, मैले रियल भनेको, मलाई सबै थोक थाहा छ क्या, म हेरिरहेको पहिलेदेखि।
हो,
होइन दाइ, मैले त हेरेको पनि छुइनँ, जोतेको पनि छुइनँ हौ।
होइन दाइ,
यसले हेरेको छैन, यसलाई थाहा छैन।
उयोले त जोतेको 220 220 के के भन्दै थियो, उहाँबाट एनिमी चाहिँ देखेँ ल
होइन हो
होइन तर मैले हेर्न चाहिँ
यहाँनिर।
हो होइन, 220बाटै हिँड्नुहुन्थ्यो पहिला, 220 नै कुदाउनुहुन्थ्यो।
हेरेको
अहिले चाहिँ उयो कुन बाइक पो अहिलेको त त्यो अलिकति डट बाइकको नामै आउँदैन हौ, के पो भन्छ हौ त्यो बाइकलाई त?
देखिस्।
एक्स होइन, Cross
cross x.
cross fire हौ।
X भाइ, क्रस फायर बाइक के थाहा छैन रणमित तँलाई?
होइन, अरू पनि हुन्छ क्रस फायर भाइ,
अब के प्लान होला नि? अस्ति बोलाउनु भएको थियो, इन्भाइट त गर्नुभएको थियो, खोइ के राइडमा बाइकै कुदाउनु आउँदैन रणमतीकोमा?
आउँदैन बाइक कुदाउन?
सिटीमा पर्छ
अह आएन नि जिन्दगीमा। एकचोटि स्कुटी त कुदाउँछु बाक म्याथ
स्कुटी पनि आउँदैन नि दाइलाई त। साइकल चाहिँ आउँछ है दाइलाई।
होइन, स्कुटी त वाइल्डै कुदाउँछु, हल्का यस्तो जिगज्याग पनि हानिदिन्छु कि। बाइक
स्कुटी कुदाउनुहुन्छ दाइले त्यो बाला?
भेस्पा
कुन चाहिँ त्यो चार्जवाला हो कि क्या हो?
होइन।
कि चार चक्केवाला रकेट?
अँ, चार चक्के चाहिँ पाइडल निस्किने।
त्यो चार्ज सकिँदाखेरि पाइडल पनि मार्ने खालको।
भाइ तिमीहरू अलिकति धेरै बोले जस्तो फिल भएन भाइ?
अँ त्यही।
म्याथ धेरै खिचा नगर त। मोटो भ्लग हेरिनुहोस्, मेरो एउटा भ्लग हालेको थिएँ त रनमती स्कुटीमा भेस्पामा उयो गोप्रोले।
दाइ स्कुटी त अनि जसले कुदाउँछ त यार दाइ यार,
त्यो त लास्टमा बाइकमा बसेको फोटो
खोइ त भाइ तैँले कुदाइनस् त, देखिनँ त भाइ तैँले कुदाएको त।
स्कुटी त कुन ठुलो कुरो र? दाइ बाइक कुदाउँछ यार, म कस्तो स्कुटीको कुरा गरेको, मेरो त कुरा छोडिदिनु न, म त राइडर हो नि दाइ।
पाइडल निस्किने तेरो पनि। ए
ए राइडर होला तेरो त्यो केटीको।
के
मैले सिक्न त पहिल्यै सिकेको, एसएलसीतिर, एसएलसी दिने बित्तिकै बाइक सिकेको थिएँ, साथीको 180 सिकेको, तर हल्का गियर प्रब्लम भएको क्या।
तपाईँले चलाउँदाखेरि त्यो बारीमा खाँदेको बेला भन्नुभएको कि क्या?
एकचोटि खाँदै पनि त्यस पछाडि जिन्दगीमा झन् आत्तिएर त झन् बटार्दो रहेछ क्या, बुझिनस्? ब्रेक हान्नु झन् बटारे क्या, बारी नै फोडेन रनमतीको मान। फेरि त्यो बारीको साउ पनि बुढोमा लास्ट स्टिक रहेछ होइन, म चाहिँ कान समात भन्छ यार भाइ, बारी भत्काएँ भनेर रनमती खिच्चा गरौँ नि।
मुख छाडिदिनु पर्थ्यो त अनि।
कहाँ छान्नु, मारिहाल्छ नि।
कहाँ दाइ त्यस्तो बोल्नुहुन्छ नि दाइ?
हट अफि अर्कोले फेरि
ए अनुहार हेर्नु एकचोटि
कसको?
चाँडैको भनेको दाइ।
तपाईँलाई भन्दैछ,
ए हेरे
दाइ होइन हौ दाइ,
तपाईँलाई भन्दैछ हौ।
तिमीहरू हेरे रन, यहाँ दाइ हाँसिरहेछ, अब यही मौकामा रनमती एक दुईवटा वर्ड त पेल्दिहालौँ भनेको लागि तैँले त रनमतीको मानलाई फेरि म देखाउँछु नि फेरि।
दाइ मैले कहाँ भने हौ दाइ तपाईँलाई? होइन हौ दाइ, अनेस्ट हौ।
हेरे
आउनु सर्नु, ए त्यहाँ गाडी रहेछ, जाउँ जाउँ।
दाइ खुसी भएको छ, पेलिहाल्नुपर्छ भन्दै होलास् कि फेरि।
सही हो।
पहिले दाइलाई
मैले कहाँ पेले, ऊ जोतिरहेछ।
ल सुरक्षा केसी पनि आएछ एमआरबी ब्रोलाई देख्ने बित्तिकै। Welcome welcome Suraksha KC. Suraksha KC पनि हामीसँग खेलेको छ, लेडी राइडरहरू उहाँ चाहिँ लडाइरहनुहुन्छ कहिले कहीँ बाइकहरू। राइट। तर एमआरबी ब्रोको चाहिँ अब किन यति साह्रो मान्छेहरूले मन पराउँछ भन्दाखेरि अलिकति हुन्छ नि, जस्ट डाउन टु अर्थ हुनुहुन्छ क्या। मलाई चाहिँ जहाँसम्म अब हेरेर थाहा हुन्छ नि त को कस्तो भनेर। रनमती
दाइ मैले चाहिँ यो down to earth, down to earth, यो डाउन टु अर्थ भनेको चाहिँ के हो दाइ? मैले त केही बुझिनँ नि,
अहिलेसम्म थाहा छैन भाइ।
थाहा थिएन दाइ। त्यो तपाईँको बारेमा पनि उयो गरेर अँ हो र दाइ डाउन टु अर्थ भन्थ्यो, के हो दाइ? जमिन मुनि हो कि क्या हो?
होइन हौ भाइ, डाउन टु अर्थ भनेको रनमतीको म्यान राम्रो, अब अलिकति घमण्ड नहुने, अलिकति बुझिनस्, सबैसँग अब अलिकति मजाले बोल्ने, बुझिनस्, त्यो हो क्या
हो कि? तर यो इङ्ग्लिसमा डाउन टु अर्थलाई नेपालीमा त कन्भर्ट गर्दाखेरि त मिलेन त दाइ,
भाइ। त्यस्तै खालको त कति कुरा मिल्दै मिल्दैन नि भाइ, छोड्दैन, मिलान रनमती त आफै।
कसरी मिलाउनु दाइ? अनि केही मिलेकै छैन। डाउन टु अर्थ भन्दाखेरि त धरती के अरे जमिन मुनि भन्छ होइन र नेपालीमा?
अँ त्यस्तै खालके हो क्या, बुझ्न साँढे सम्झाएँ यसलाई, म सम्झाउन सकिनँ।
मलाई पनि थाहा छैन दाइ।
चुप भाइ म्याक
मुख छाडेपछि आफै म्युट हुन्छ क्या?
अँ म्याक मात्र भन्छ आजकल, होइन आजकल बानी नै भएछ क्या, म्याक मात्र गरेर सकियो।
पूर्व सब पूर्वको हो।
हेर्दिनँ नि त म कहिले पनि, त्यही भएर होला।
अँ हामी तिनजना मेरो घर अगाडि पछाडिको होइन सँगै, त्यही भएर हाम्रो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब छिमेकी पनि हो अनि गाउँकै भाइहरू हो क्या यिनीहरू मेरो, त्यही भएर यिनीहरूलाई जति कराए पनि जति जे भने पनि त्यस्तो मनमा इख लिँदैन क्या।
ए सही हो, सही हो। बोली नै मिठो हुने क्या पूर्वतिरको। अँ, ए ए
अब नयाँ नयाँ मान्छेलाई लिएर यसरी रनमतीको भनेर यस्तो यस्तो भन्नु थाल्यो भने त बिच्किहाल्छ, ओइ कसलाई भन्नु खोजेको तैँले भनिहाल्छ नि। अब यिनीहरू भनेको चाहिँ अब जस मनमा लिँदैन, त्यही भएर यिनीहरू मलाई मनपर्छ क्या।
यहाँ रोक्नु त हल्का मान्छे लुट्छु
कस्तो खुसी भयो होला आज दाइले,
उनीहरूले मुटुमा मात्रै लिन्छ,
तेरो गाँड हानेछ नि
यिनीहरू कस्तो खुसी भएको होला दाइले तारिफ गर भनेर है आज भाइ।
मनमा लिँदैन।
छैन नि दाइ, तपाईँले त्यस्तो भनिराख्नुहुन्छ नि दाइले।
अहिले जहिले आउने एमआरपी ब्रो भन्छ अहिले, एमआरपी दाइ भन्छ अहिले यिनीहरूले, ऊ जहिले आउने एमआरपी दाइ, दाइले तारिफ हान्नु हुँदो रहेछ भन्छ अहिले।
दाइ। पहिलोपल्ट गरेको होला, अलिअलि खुसी चाहिँ लाग्यो है दाइ।
कमाया देऊ वाक्क लाग्छ।
मामा फेरि आफ्नै मामा हो?
मामा मेरो आफ्नै मामा हो भन्नाले मेरो मम्मीको मामाको छोरा हो क्या, मेरो मम्मीको आफ्नै मामाको छोरा हो।
ए मामाको छोरा नि मामा भन्छ?
अनि मम्मीको मामाको छोरालाई मैले मम्मीको भाइ भएपछि मैले मामा भन्नु परेन त नि,
मम्मीको मामाको छोरा।
मामाको छोरा मम्मीको भाइ हो नि त, अनि मेरो मामा हो क्या, जस आफ्नै हो।
ए सर, ए क्या कुल मान्छे।
लास्ट स्कुल छ नि, खिच्चा छ क्या, त्यही भएर मैले किचक छ मामा भनेर मैले लिएर आएको क्या स्ट्रिममा। मलाई थाहा हुन्छ नि त, सानैदेखि त्यस्तै थियो क्या मामा, रियलमा नि उस्तै हो क्या ऊ, त्यही भएर मैले ठिक छ मामा। चेक रिपब्लिक
यो दिन
म त लास्ट टाढा छु।
पछाडि छौँ, पछाडि छौँ।
नक थर्डको,
दामी
दाइ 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 मरे, दाइ दाइ मरे मरे एमआरबी दाइ।
ओए
कताको थर्डको
वेट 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 एकछिन,
दाइ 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 ब्लिड हुन आँट्यो दाइ, झार्नु न दाइ। दाइले झार्नु दाइ,
वेट वेट वेट, हेर्नु भयो क्या,
ओए दुइटाले हान ओए,
पछाडिबाट
डेन्जर भएको अरे।
को बोकेर कसले ल्याएको भित्र कसलाई?
एमआरबी दाइले मलाई झार्नु भेटाउनु भएन त लास्टमा।
अघि चाहिँ झारी नै नभेटेर कि साइको भएको अरे त्यहाँ।
मैले थाहा पाइसकेको थिएँ, मैले थाहा पाइसकेको थिएँ एमआरपीले कुदाएको देखेर झार्न नजाने, झार्न नआएको बुझिनस्। ल
दाइ कताबाट हानेको हौ तपाईँलाई?
भाइ यहाँ यो कन्टेनर अगाडि छ, तैँले किन कभर नदिएको लेफ्टबाट? दुइटा ल्याएर सेको नि मलाई।
माथि आउनु त दाइ, एमआरबी दाइ पुरै माथि आउनु त।
नाइस। ऊ शान्ति लास्ट वान होला। साँडे जम्प गरे त एमआरबी ब्रोलाई त बचाए। ओए ओए ढालो।
अर्कोले हान्दै यार।
कहाँ छ
ला चेक्री
साथी
भन्न साथी?
एक्लै।
1v1 लिनै पर्छ यही छ।
ढुक्क हाने यार।
ठिक छ ठिक छ ठिक छ।
फक म्यान।
ए सेकेन्ड भएको हामी, लास्ट फाइट थियो।
क्या सकेन यार। अँ 1v1 थियो।
ला ठिक छ ठिक छ ठिक छ, नाइस गेम। ल नाइस, बिस्तारै आनन्दले खेल्नुपर्छ। अफ रोड किङ अरे हो र म। ए यता एमआरबी ब्रोलाई भनेको भाग त कसरी अफ रोड किङ
म होला
यता दाइ हो।
घिस्रे मात्र हो त मायादर बाइक कुदाउन आउँदैन ठुलो कुरा।
दाइ। अफ रोड भनेको चाहिँ मैले बुझिनँ, कस्तोलाई अफ रोड भन्छ हौ?
ऊ यसले त केही बुझ्दैन रहेछ भाइ।
पिच हो?
ऊ हेर त पिच पो अरे त अझ।
कति बाटो होइन?
अँ यसले मिलायो।
कस्तो गल्ली गल्ली हो?
गल्ली गल्ली तेरि रावर चल्ली होइन हौ रनमतीको बिहान।
Get in the car.
गल्ली होइन हौ त्यो, हल्का अब जस खुडीको बाटो जस्तो क्या होइन त।
खुडीको बाटो नि अहिले त पिच भइसक्यो नि।
ए अहिले पिच भयो भनेपछि होइन त्यस्तो अफ रोड
मधुमन लासामा
होरोको ठाउँ कुन चाहिँ हो?
भनेको। हजुर
बिर्तामोड हो?
होइन, मेरो उर्लाबारी हो नि, मोरङ हो।
ए उर्लाबारी, अँ त्यो बाटोमै पर्छ होइन?
बाटोमै पर्छ दमकभन्दा एक स्टेप अगाडि।
त्यहाँ गएको छु कि पाथी भारासम्म माथि।
पाथी भएर आउँ त यहाँ बटायो ल, यो घरमा छिरेर सेकिहाल्नु यसलाई एक किलो भइहाल्छ। अफ रोड भनेको त्यस्तै रोड क्या सेक्री, त्यो अब गिटी सिटी बालु यो रोड नभएको अब त्यस्तै त्यस्तै बाटोहरू क्या अब बुझिनस्।
ग्राभेल।
हेर्न फेरि यो फेरि चाटेको रनमती मेरो अहिले हेरे भाइ कस्तो बुझ्न भाइ, पाहाडको बाटो, पाहाडको बाटो, पाहाड बुझि भन रनमतीको बिहान।
होइन दाइ, के ग्राभेल भनेको त्यस्तो त हुन्छ नि दाइ।
दाइ पिच छ त हाम्रो पाहाड त भन्छ ऊ अब ऊ यसले यही भन्थ्यो भने थाहा थियो क्या मलाई।
दाइ अझै पनि पाहाडको बाटो पनि पिच हुन्छ हौ दाइ।
बुझ मिलाएर बुझ्न कान्छ त्यस्तै त्यस्तै बाटो।
बिचमा
अफ रोडको अनि खतरा हो नि त अनि हाम्रो एमआरबी ब्रो, बुझिनस्।
मैले पनि तर दाइ स्कुटर त अलिअलि कुदाएको छु यार।
कसको चोर होस् क्या रनमती भगाएर आली भगाएर भागिस् क्या हो, के हो त भाइ? आली चाहिँ किन कुदाएको रनमती खेतमा?
त्यो एकचोटि त
यसले त स्कुटर होइन, त्यो पहिला गाई भैँसी चाहिँ कुदायो होला अलिअलि घाँस
ए
हुन सक्छ है।
चराउन जाँदाखेरि।
गुए रे।
होइन हौ, एकचोटि त्यो बारी जाँदाखेरि के अलिअलि उडाएको थिएँ नि यार दाइ।
होइन म त कुदाएँ भने सक्छु जस्तो लाग्छ बाइक कुदाउन, तर खोइ के भएको यार, कन्फिडेन्सै छैन हौ रनमतीको छोरा यार।
ल ल अब हो र ल मेरो बाइक पछाडि राखेर लान्छु अब म त्यो ठाउँमा। कति केजी छ ब्रो?
मैले म बिजी
केजी केजी।
ए म त 77 केजी छु नि हौ।
पछाडिको त भाँचिन्छ होला, नचलाउनु।
एक्स्ट्रा त्यो रड वेल्डिङ गरेर ल्याउनु न दाइ, हुन्छ ठिक्क।
होइन अहिले अलिकति 77 पुग्यो।
त्यही गर्नु पर्ला, दुईटा सस्पेन्सन हाल्नु पर्ला मेरो बाइकमा। अब अस्ति विजयलाई बोकेर गएको थियो।
एक्स्ट्रा सकअप त चाहिन्छ चाहिन्छ।
विजय त अनि उयो लुतेछ नि त उता होइन।
यो दाइलाई चाहिँ त्यो बुलेटको पछाडिको सिट हाले मात्र हो।
लुट्यो त।
अरे
त्यसै भनेपछि म अब अर्को बाइक लिएर आउनु पर्ला। अब सिक्नु पऱ्यो क्या अब गएर।
त्यही त खिच्चा भइसक्यो यार, अति खिच्चा भइसक्यो।
अब मुख छाडेर जानुपर्छ बाइक।
त्यसमा त दाइ फेरि एक्सपर्ट हो, लास्टै एक्सपर्ट हो।
केमा बाइकमा बसेर म कहिले मुख छाडेँ रनमतीको बिहान भन् त, तैँले कहिले सुनिस् भन्दा सिक्री?
हजुर।
ए बेबी कस्तो के।
त्यही त
त्यो दाइ राति अस्ति राति त्यो उता उलारीमा हिजो त्यो राति फोडी जाता होला।
बाइकमा त म बोल्दिनँ नि, गकसक लगाएर चुप लगाएर। अँ गक्स होइन त्यो त मातेको बेला हो नि भाइ यार, अलिअलि मातेको बेला त निक्लिहाल्छ नि यार। मैले त तर कसैलाई त्यसरी नराम्रो भनेको छैन नि त भाइ, मातेर पनि मैले त पब्लिकमा हजुरआमाहरूले त आमा नमस्ते भनेको छ, त रनमती छ त छाडेको भने मुख
मैले कहाँ छाडेँ दाइ?
तेरो त अनुहारको तँलाई होइन सेक्रीलाई त अझ हेर्ने बित्तिकै निधारले मलाई मुख छाड्नु न दादा लेखेको जस्तो लाग्छ कि भाइ, अनि झाडिहाल्छु, खिच्चै हुन्छ नि भाइ।
मैले त्यस्तो उ नि गर्दैन दाइ।
यसले मारेको आयो रनमतीको छोरी,
अर्को पनि छ, अर्को पनि छ।
यही हो, इधर नै हो, इधर नै हो।
वे वे वे
नेपर हान्छु
आगे हान्नु त
आयो तलबाट मात।
यही हो।
ए कडा कडा
आम्मामामा, अब एकजना।
रातो बलिरहेछ जस्तो आएको त। हरियो बोल्नु पर्ने होइन। कडा
को हो घर कता हो भने केमा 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 भन्नु त?
झर्ना आँटेर दाइ त्यो।
युट्युबमै छ, भाइरल भएको छ नि त्यो घर कता हो बहिनीको भन्ने गीत छ। अनि अर्को क्या मिठो भयो त।
को रहेछ प्रकाश के भन्नु त?
प्रकाश दुध राज भन्ने हो कि मेरो साथी हो क्या, जो सिनियर दाइ नै हो, तर त्यो हामीसँग उसो हुने क्या।
ए ए सम्बोज मल्ल, डक्टर महावीर पुन, महावीर पुन पनि हो।
अँ, म्याग्दीकै हो।
ए भनेपछि म्याग्दीलाई त कसैले चिनाउनै पर्दैन नि यार केटा, आम्माम धेरै रहेछ नि त यार। हाम्रो उलाबारीमा मात्र छैन नि रनमतीको मान।
हो र छ त अनि।
आए।
मामाको अब मामाको छोरोको नाम चाहिँ हल्का राख्नु पर्यो।
दाइ मार मार, म त लुट्दै थिएँ यार।
आम्मा बाबा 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 बाबा, रनमतीको छोरी पारेर त यार।
कतिजना थियो यिनीहरू?
20-30जना थियो रनमतीको छोरी।
Thank you so much guys.
ए हुन्छ हुन्छ, हामीले पनि धेरै खुसी लाग्यो तपाईँ आइदिनु भयो।
सबैजनालाई lots of love from MRB vlog. Keep supporting guys, keep loving है।
A
CR7 हो र फ्यामिलीलाई पनि धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यस दामी चलिरहेको छ लाइफ होइन?
अहिलेसम्म त ठिकै छ, अब कहिले खस्किने।
त्यो भन्ने अनि बस्ने हो।
हुन्छ हुन्छ, हस् हस्
ल गाइज बाई यार, thank you so much है सबैजनालाई।
ल हुन्छ, बाई बाई।
फेरि फेरि खेल्नुपर्छ, म एकदम
हस् हस् हुन्छ,
ल दाइ बाई।
रिङ्गटा लाग्यो क्या।
ए हुन्छ हुन्छ।
ल हस् हस्।